होला। गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति माना रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू। गर्नेले गल्ती गर्छन् होला, गर्ने।
के भनिस् रे?
के भयो जानकी?
ल भाग्यमानी भयो। ल उठ बुहारी उठ।
नत्र मलाई के को चासो?
चासो नभए किन आएको त?
मानिसलाई पनि सङ्गतले बिगार्दो रहेछ काका।
बाबु, हजुर जानु पर्दैन घाँस, म गइहाल्छु नि। हजुर आराम गरेर बस्नु। हजुरलाई के को दुःख?
मलाई के भएको छ र भाउजू आराम गर्नुपर्ने? बरु हजुर चाहिँ आराम गरेर बस्नुहोस् न दाइसँग। अब त हाम्रो पनि दुःखका दिन गए है भाउजू।
कसरी गयो भनौँ बाबु, हामीलाई दुःखले कहिले छाड्दैन। अलिकता केही हुन थाले कि कतै न कतैबाट केही न केही त भइहाल्छ बाबु। हाम्रो लागि दुःख त साथी जस्तै भइसक्यो।
होइन भाउजू, आज हाम्रो साथमा सबै परिवार हुनुहुन्छ। योभन्दा सुख र खुसी हामीलाई अरू केही चाहिँदैन।
होइन, तिम्रो देवर भाउजू के गफ गर्दैछौ?
हेर्नुहोस् न आमा, बाबुलाई घाँसमा नजानु भनेको मान्दै मान्नुहुन्न भने आराम गर्नु भनेको।
बुहारी, के भयो त यसले घाँस काट्दैमा? तिमी पनि बिरामी छौ, दुई चार दिन आराम गर न बरु।
आमा, आराम त अब हजुरले गर्नुपर्छ, बरु हामी देवर भाउजू नै जान्छौँ नि घाँस।
बुहारी, तिमीलाई कसैले सक्दैन कुरा गर्नलाई। जाऊ त जाऊ। लच्छु, भाउजूको राम्रो ख्याल गर है।
हुन्छ आमा, म भैँसी भाउजूको के चिन्ता गर्नुभएको? जाउँ भाउजू।
बाबु, दिनु ढोको म बोक्छु। गयौँ है आमा।
ल ल बिस्तारै जाऊ है।
दाइ, तपाईँलाई आज निकै खुसी देख्छु नि, कि कसैलाई मन पराउन थाल्नुभयो?
आफूले माया गरेको मान्छे राम्रो भएको देख्दा खुसीको त कुरै नगर बहिनी, म त स्वर्गमा पुगेको जस्तै भएको छु।
मैले तपाईँको कुरै बुझिनँ, कस्तो कुरा गर्नुभएको दाइ?
त पनि कुरा बुझी बुझी बुझ पचाउँछस्।
ए, मैले बुझेँ दाइ, भनेपछि जानकी भाउजूको होस आयो होइन?
हो बहिनी, म र परको कृष्ण भाइ जानकीको घरमा गएका थियौँ, तर जानकी त पहिलेको जस्तै भएछ।
धेरै खुसीको कुरा सुनाउनुभयो दाइ। अब जानकी भाउजू सधैँ खुसी र सुखी रहन्।
बहिनी, भगवान्सँग मेरो पनि यही प्रार्थना छ, उसको दुःख जति सबै मै कहाँ आइपुगोस्। बिचरीलाई अबदेखि केही नहोस्, भगवानले उसको रक्षा गरून्।
उसलाई मात्र रक्षा गरेर भएन है दाइ, अब हजुरलाई पनि रक्षा गर्ने मान्छेको आवश्यक छ।
मलाई रक्षा गर्ने त तँ छँदैछस् नि, मलाई के को पिर?
तपाईँले भने जस्तो सजिलो कहाँ हुन्छ दाइ? मैले चाहिँ बिहे गर्नु परेन कि सधैँ पालेर राख्ने विचार छ?
त्यही भएर त मैले बिहे गरेर पठाउने विचार गरेको छु। तैँले मान्दिनस्। अस्ति माथिको दाइले कुरा लिएर आउँदा तैँले नचाहिँदो कुरा गरेर पठाइस्।
मैले जति नै कुरा घुमाएर गरे पनि मेरो दाइलाई केही लागेन, उल्टै मलाई नै बिहे गरेर पठाउने कुरा मात्र गर्नुहुन्छ।
बहिनी, के भयो तँलाई? धेरै सोच्न थालिस् त। कतै तैँले मन पराएको केटा छ भने मलाई नडराइकन भन्, नत्र भने मैले भनेको केटासँग तैँले बिहे गर्नै पर्छ।
मेरो कुरा पनि ध्यान दिएर सुन्नुहोस् हजुरले। जबसम्म यो घरमा हजुरले भाउजू ल्याउन तबसम्म यो घर छोडेर कहीँ जाँदिनँ, बुझ्नुभयो तपाईँले?
हे भगवान, मैले बहिनीलाई कसरी सम्झाउने होला?
लच्छु, एकैछिन बसौँ न, तँसँग के कुरा गर्नु थियो?
के कुरा गर्नु छ भन्न राधिका, घरमा असक्दो दाइ छ।
बसेर त कुरा गरौँ।
के कुरा रहेछ बाबु, बसेर कुरा गरौँ न।
के कुरा हो राधिका भन्न।
यतै बसेर कुरा गरौँ न बाबु।
ल भन्, के कुरा हो राधिका?
मेरो दाइले मेरो बिहे गरेर पठाउने कुरा गर्नुभएको छ।
के भयो त? एक छाक मासु भात मजाले खान पाइने भयो। अनि भन्न, बिहे चाहिँ कहिले हो नि?
पहिला मेरो कुरा त राम्रोसँग सुन, मैले सिरियसली भनेको। म बिहे गर्न चाहदिनँ, जसरी हुन्छ मेरो बिहे गर्नबाट रोक लच्छु।
अब के गर्नु पर्यो त तँलाई? बिहे गरेर मैले घरमा लिएर जानु पर्यो?
दाइले तेरो केटा छ भने भन् भन्नुभएको छ, केही दिनको लागि त मेरो केटा बन्दैन लच्छु।
तैँले मलाई खेलाउन सम्झेको? यो तेरो घरको समस्या हो। तैँले मलाई के सोचेको छेस्? यस्ताको कुरा सुन्नु छैन भाउजू, जाउँ हामी घर।
भाउजू, लच्छु त रिसाएर गयो, त्यसलाई कसरी सम्झाउने?
एकचोटि बाबुलाई म भनी हेर्छु, न मैले भनेको मानि पो हाल्नुहुन्छ कि।
हुन्छ भाउजू, यदि लच्छुले मानेन भने दाइले मेरो जसरी भए पनि बिहे गराइदिनुहुन्छ। हामी गाउँकै मान्छे, नाटक मात्र गर्नुपर्ने त हो नि।
ल राधिका, तपाईँले पिर नगर्नुहोस्, बाबुलाई म सम्झाउँछु।
हुन्छ भाउजू, मैले तपाईँलाई भुलाएर राखेँ, बिस्तारै जानुहोस् है।
हस् नानी, हजुर पनि बिस्तारै जानुहोस्।
ए मेरी भाउजू।
ओहो भाइ, कता जान लागेको? धेरै समय भयो है भेटघाट नभएको पनि।
त्यही त दाइ, तपाईँ बिचैमा हराउनु भइहाल्यो। बरु भन्नुहोस् न, कता जानुभएको थियो?
मेरो काम त तिमीलाई थाहा छँदै छ नि, त्यही भएर त म बेला बेलामा हराइरहन्छु।
अनि आज चाहिँ कता जान लाग्नुभएको थियो?
म तिम्रै घरतिर जान लागेको, बाटोमै भेट भइहाल्यो।
भन्नुहोस् न दाइ, केही काम थियो कि?
कामै भएर हो भाइ, मैले भनेको काम तिमी मान्न त मान्छौ नि। माथि त्यो वाकेको बहिनी छैन हो, उसको बिहे गराइदिने कुरा गरेको मान्दै मान्दैन।
मैले के गर्नु पर्यो त दाइ?
तिमीले केही गर्नु पर्दैन भाइ, मात्र उसलाई फकाइदिए मात्रै पुग्छ।
अरू जे काम भने नि म मान्छु, तर यो काम चाहिँ मबाट हुँदैन दाइ।
हेर भाइ, उनीहरूको नाजुक अवस्था देखेर मात्र मैले कुरा गरेको हो। तिमी त उसँग धेरै मिलेर हिँड्छौ नि भाइ, तर पनि तिमीले भन्यौ भने वाकेले नाइ चाहिँ भन्दैन जस्तो लाग्छ। गाउँका मान्छेलाई राम्रो भए पो हामीलाई राम्रो हुन्छ, होइन त भाइ?
केटा कस्तो हो, के हो, के काम गर्छ बुझ्दै नबुझिकन अर्काको चेलीलाई त्यत्तिकै आँखा लाउनु राम्रो होइन दाइ।
त्यो विषयमा तिमीले किन चिन्ता मानेको? म पनि नबुझ्ने त होइन नि, मलाई पनि गाउँको चेलीबेटीको धेरै माया लाग्छ भाइ। तिमीले एकपल्ट राम्रोसँग कुरा गर, उनीहरूको भलो हुन्छ भाइ।
ठिकै छ, तपाईँले भन्नु भइहाल्यो दाइ, म एकचोटि तै पनि कुरा गर्छु।
हुन्छ त भाइ, हुन्छ, त्यही हो।
आज किन स्कुल नजानु भएको? कुनै पनि दिन स्कुल छुटाउनु हुँदैन नि।
के गर्नु रूपसना, घरको समस्या पनि टार्नै पर्यो। आज मम्मीलाई सन्चो नभएर घरमै बस्नुभएको छ। अनि तिम्रो विद्यालयमा पढाइ त राम्रै होला है?
राम्रो नि छ अभिषेक दाई, तपाईँको साथीहरू दुई तिनजना पनि हाम्रै स्कुलमा पढ्न आएका छन्।
मलाई पनि तिमीले पढेको स्कुलमा धेरै पढ्न मन छ नि, तर के गर्नु रूपसना, पैसा धेरै तिर्नुपर्छ रे।
तपाईँले पढेको स्कुल पनि राम्रै छ नि, पछि कुनै सरकारी जागिर खानु पर्यो भने सजिलो हुन्छ, किन स्कुल चेन्ज गर्नु?
राम्रो त छ, तर हाम्रो स्कुलमा राजनीति छिरेको छ। साथीहरू पनि जहिले राजनीतिको बारेमा कुरा गरेर बस्छन्, त्यही भएर मलाई त दिक्क लागिसक्यो।
साथीले राजनीति गर्यो भनेर उनीहरूको पछि लाग्नु हुँदैन। आफ्नो पढ्ने काम हो, केही नसम्झिकन आनन्दले पढ्नुपर्छ।
तिमीले भनेको कुरा ठिक हो रूपसना, बरु कुरा गर्दै जाउँ न, मम्मीलाई तातो बनाएर खुवाउनु छ।
हुन्छ अभिषेक दाई, हिँड्नुहोस् जाउँ।
ए मेरी भाउजू। ला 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 ला।
भतिज, ए भतिज, होइन ढोका त खुल्लै छ, कहाँ गएछ यो?
को हो बाहिर? भित्रै आउनु न। ओ काका, तपाईँ आज एक्कासी मेरो घरमा केही काम नपरिकन त पक्कै आउनु भएन होला।
काम परेरै हो भतिज।
के काम पर्यो त्यस्तो भन्नुहोस् न, मैले सकेको सहयोग म गरिहाल्छु नि काका।
बुहारीलाई तागतिलो खान दिनुपर्ने, पैसाको साह्रै अभाव भयो, तँसँग पैसा छ कि भनेर आएको।
मलाई समस्या पर्दा काकीले भनेको कुरा मैले कहाँ बिर्सेको छ र?
भतिज, तँ त सोच्न पो थालिस्, के भयो तँलाई?
केही भएको छैन काका।
मलाई विश्वास नगरे हो कि क्या हो? मेरो पैसा उठ्ने बित्तिकै त तँलाई दिइहाल्छु नि। मेरो पैसा नउठेर हो भतिज, मलाई नत्र कहिल्यै पैसाको अभाव हुँदैन थियो। त्यसो भए म अहिले जान्छु है।
हुन्छ काका।
लच्छु, ए लच्छु, होइन आज किन रिसाएछ यो मसँग? मैले त के भनेकै छैन।
ए वाक्य काका, के भयो एक्लै बोलेर बस्नु भएको छ?
आज लच्छु मसँग नबोलिकन गयो, किन बोलेन भनेर सोचेको भतिज।
तपाईँले केही नराम्रो कुरा बोल्नु भएको थियो कि काका?
मैले त्यस्तो नराम्रो केही बोलेको छैन भतिज।
अभिषेक, कहाँ गएर आउनुभयो तपाईँ?
जानकी, त सन्चै छस्? भेट्न आउन पनि पाइनँ।
यिनीहरू दुईजनाको अर्कै चक्कर चलेको छ भन्ने सुनेको थिएँ। म चाहिँ के हलुवामा बलुवा हुनु छ र?
अभिषेक, किन नबोली जान लाग्नुभएको?
मलाई घर जान ढिलो भइसक्यो, त्यही भएर अहिले जान्छु है भाउजू।
हुन्छ भतिज, राम्रोसित जा है। अनि जानकी, के छ तेरो हालखबर? भेट्न आउन पनि पाइनँ।
तपाईँले देखि नै रहनु भएको छ नि, बल्ल त अहिले अलिक ठिक भएको छु। म एउटा साथीको नाताले भन्दैछु, बिहे गर्नुहोस्। तपाईँले बिहे नगरेसम्म तपाईँको बहिनीले बिहे गर्दैन, उसको भविष्य नबिगारिदिनुहोस्।
तैँले कति सजिलो तरिकाले बिहे गर भनेको, बिहे गर्नलाई त केटी पनि हुनु पर्यो नि। जिन्दगीमा माया गर्ने भनेको तँ मात्रै थिइस्, अब मलाई कसले माया गर्छ?
अझै पनि तपाईँ मेरै मायालाई पर्खेर बस्नुहोस्, तपाईँको जिन्दगी यत्तिकै खेर गइसक्यो।
के गर्ने त जानकी, यो उमेरमा आएर मलाई कसले विश्वास गर्छ?
विश्वास गरेन भनेर यत्तिकै बसेर पनि त भएन नि।
बुहारी, भारी बोकेर के गफ गरिरहेकी? हिँड घर जाउँ।
हुन्छ बुबा, हिँड्नु जाउँ। होइन, बुबाले सबै कुरा सुन्नुभयो कि के हो? सुन्नुभएको रहेछ भने मलाई के सोच्नुभयो होला?
बुहारी, भारी गरुङ्गो भए जस्तो छ, बिसाउ न त, म बोक्छु नि।
पर्दैन बुबा, म बोकिहाल्छु नि, हिँड्नुहोस् न।
बोक्न सक्छौ?
सक्छु बुबा।
ए मेरी भाउजू।
छोरा ल पानी खा।
आमा, यति बेला भइसक्यो, कोही आउँदैनन् त। कि फेरि बुहारीलाई केही भयो?
तैँले किन त्यस्तो सोच्छस् छोरा, अब बुहारीलाई केही हुँदैन। आइहाल्यो नि त। भाउजू चाहिँ खोइ त लच्छु।
किन आमा, भाउजूलाई एकैछिन नदेख्दाखेरि खोज्नु भएको? हिजोअस्ति त यसरी खोज्नु भएको थिएन नि।
लच्छु, के भनेको तैँले यो? आमासँग बोल्ने तरिका यही हो तेरो?
दे बाबु, यसको बानी यस्तै छ, जति ठुलो हुँदै गएको छ त्यति यसको बानी बिग्रिँदैछ। आज कसैले गाउँमा केही भनिदियो होला, त्यही भएर रिसाएको छ।
मलाई कसैले केही पनि भनेको छैन।
साइल दाई, मैले तपाईँको कपडा ल्याइदिएको थिएँ, यी लिनुहोस्।
भाइ, कपडा ल्याउनु त महिनौ दिन लाग्यो त, सन्चो थिएन कि के हो?
सन्चै थिएँ दाई।
अब बाली चाहिँ एकैचोटि दसैँमा है भाइ।
तपाईँले नै यस्तो भनेपछि हामी जस्ताले कसको आशमा बाँच्ने हजुर?
भएको भए पो पठाइहाल्नु त भाइ, हामीलाई नै अनिकाल लागिसक्यो, सबै थोक महँगो भएर आकाश छोइसक्यो। हेर भाइ, सबैभन्दा पहिला त आफू बाँच्नुपर्छ, आफू बाँचेर मात्रै अरूलाई बचाउने हो। जाऊ तिमी घर।
हस् दाई।
ए मेरी भाउजू।
काका, हजुर कता जान लाग्नु भएको?
म रामको घरसम्म जान लागेको नानी, तिमी नि?
एकचोटि भाउजूको अवस्था कस्तो छ भनेर हेर्न जान लागेको काका।
त्यसो भए हिँड रूपसना, सँगै जाउँ।
हुन्छ काका, हजुर अगाडि हिँड्नुहोस् न।
हस्।
यता बिसाउला।
हुन्छ बुवा।
दाजु काका, ए काका,
किन भतिज पछि पछि आइछस् त? अनि रोप्सना तिमी पनि आइछौ त?
भाउजूलाई भेट्न आएकी ठुलो बुवा।
भित्र छन्, भित्रै गएर हेर न त जाऊ। अनि भन्न भतिज।
मसँग धेरै त छैन, यही 1500 छ, त्यही पुऱ्याउन आएको काका।
ए अनि अघि त छैन भन्थिस् त।
मसँग यो पैसा छ भनेर सोचेको थिइनँ काका, तपाईँ यता आएपछि बल्ल याद आयो।
ए ल ठिकै छ नि त, यो पैसा म 2-4 दिनपछि फर्काइदिउँला नि त।
हुन्छ काका, अहिले मलाई हतार पनि छ, म लाग्छु है। हस् हस् काका, हस्।
ल बिस्तारै जाऊ है, बाटो चिप्लो छ।
नमस्कार, म कलाकार टिकाराम श्रेष्ठ।
नमस्कार, म कलाकार विमला श्रेष्ठ। तपाईँहरूले टेलिसिरियल मेरी भाउजू अहिलेसम्म हेर्दै आइरहनु भएको छ र माया पनि गर्नुभएको छ। अझै पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
हाम्रो केही कमी कमजोरी छ भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूलाई राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। हस्,
माया गर्नुहुन्छ भन्ने आशा छ। धन्यवाद।
नमस्कार, म चाहिँ कलाकार राजु श्रेष्ठ। मेरो किड्स नेम चाहिँ वाके।